निर्वाचन आयोगले आगामी चुनावदेखि मतपत्रमा कुनै पनि उम्मेद्वारलाई अस्वीकार अर्थात् राइट टु रिजेक्ट भोटको व्यवस्था गर्ने भएको छ। आयोगले मस्यौदा गरी गृह मन्त्रालयमा पठाएको स्थानीय तहको निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमा मतदाताले कुनै पनि उम्मेद्वारलाई समर्थन नभएको भनी मत दिन पाउनेछन्। सर्वोच्च अदालतको आदेश अनुसार आयोगले पहिलो पटक यस्तो व्यवस्था गर्ने प्रस्ताव गरेको हो।
सर्वोच्च अदालतले निर्वाचन आयोगलाई यो यस्तो किसिमको प्रावधान राख्नु भनेर एउटा आदेश जारी गरेको छ। यो चाहिँ 70 सालको पुस 21 गते आदेश जारी भएको छ निर्वाचन आयोग समेत विपक्षी भएको एउटा रिट निवेदनमा, र त्यही सर्वोच्चको आदेशकै आधारमा निर्वाचन आयोगले एउटा ऐनको मसौदा बनाउँदा कसैलाई पनि मत गर्दिन भन्ने किसिमको प्रावधान हामीले एउटा मसौदामा राखेर पठाएको हो।
प्रस्तावित मस्यौदा अनुसार निर्वाचन मतपत्रमा अब राजनीतिक दलका उम्मेद्वारको नामावलीसँगै माथिका कुनै पनि उम्मेद्वारलाई मत दिन अर्थात् नन अफ the above विकल्पमा मत दिन पाउनेछन्।
जनताले आफ्नो भोट चाहिँ नि कुनै राजनीतिक दल पनि मन परेन, तर निर्वाचनमा म सहभागी चाहिँ हुन्छु, तर मलाई मनपर्ने दल पनि भएन, व्यक्ति उम्मेदवार पनि भएन, त्यसकारण म भोट हाल्न तयार छैन भनेर उसको एउटा वैयक्तिक अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि अब यो नो भोटको प्रावधान चाहिँ आएको जस्तो लाग्छ मलाई।
सर्वोच्च अदालतले 2070 पुस 21 गते मतदातालाई राइट टु रिजेक्टको अधिकार आउँदो चुनावदेखि व्यवस्था गर्न सरकारका नाममा निर्देशनात्मक आदेश दिएको थियो। 2070 मङ्सिर 4 गते भएको दोस्रो संविधान सभा निर्वाचनमा नै उक्त अधिकार दिन माग गरी दायर रिटमा अदालतले उक्त माग अस्वीकार गरी त्यसपछिका सबै निर्वाचनमा उक्त विकल्प दिन आदेश जारी गरेको थियो। ऐनमा मुख्य निर्वाचन अधिकृतको योग्यता समेत तोक्ने प्रस्ताव गरिएको छ। आयोगले निजामती सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतलाई मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतमा कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणीका कर्मचारीलाई नियुक्ति गर्ने व्यवस्था गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।